कान्तिपुरका मालिकको कुरा काठमाडौँमा त छुट्टै नागरिकता नम्बर भनेर उकेरा भन्ने .com अनलाइनलाई लेखिरहेको छ प्रमाणसहित।
कैलाश सिरुवामाथि धरपकडकै कुरा छ, तर समस्या के छ, पहिले अदालत पुगिहाल्छन्, अदालत रेडी छ फेरि। त्यस्तो पनि हुन्छ, विवादास्पद नागरिकता लिएर हिँड्दा रहेछन् भन्ने त भयो नि। हामी बदलेनौँ क्या, हामी नबदलेको हुनाले देश बदलिएन।
यसमा सन्दीपको कुरा हेर्नु, अहिले त आन्दोलन गर्न थाले यहाँ, त्यो चाहिँ किन यस्तो भएको त?
अब ठिक भन्नु ल, अब त्यो सन्दीपको होइन, त्यही त कुरा आयो त, निर्णय गरिदिनु पर्दैन। यस्तो दोहन गर्यो, यस्तो दोहन गर्यो, छक्कै परेँ क्या म। यिनीहरू त गद्दार पुष्पलाल लेख्छन्, पार्टी जन्माएको हो नि त पुष्पलालले त। पार्टी फुटाउनु गलत हो।
सर स्वागत छ त टिममा।
ल धन्यवाद।
कैलाश सिरोया कान्तिपुरका मालिकको कुरा यो आज पनि आइरहेछ, अझ काठमाडौँमा त छुट्टै नागरिकता नम्बर भनेर उकेरा भन्ने .com अनलाइनलाई लेखिरहेछ प्रमाणसहित, 3टा चारवटा पो नम्बर रहेछन् अझ भन्ने कुरा आयो। कैलाश सिरोहिया कान्तिपुरका मालिक अनि यो प्रकरण यो खास के हो दोहोरो नागरिकता?
होइन, यो कैलाश सिरोहिया मात्रै भन्ने कुरा होइन, मैले पहिल्यैदेखि भनिआएको नेपालका हायर एथोरिटीको दुईवटा मध्ये एउटा चाहिँ सर्टिफिकेट फेक छ, कि शैक्षिक प्रमाणपत्र कि नागरिकता प्रमाणपत्र। किनभने यिनीहरू कस्तो जागिरमुखी छन्, पेटमुखी छन् होइन, स्वार्थी छन् नेपालीहरू। अब त्यो एक वर्ष भए पनि बढी जागिर खान पाए, एक वर्षको तलब सुविधा पनि खान पाउने थिएँ भन्नेमा झुन्डिन्छ यो। अब त्यसपछि उनीहरू चाहिँ फेक सर्टिफिकेट बनाउँछन्, फेक नागरिकता बनाउँछन्, डेट अफ बर्थ हेरफेर गर्छन्। सेनामा पनि धेरै जसोको त्यही भएको छ, धेरै जसोले पारीबाट ल्याएका छन् नक्कली, अनि परकोले देखिरहेको हुन्छ, यसलाई पन्छाउनु पाएँ म हुन्थेँ भन्ने हुन्छ। फेरि उसका लागि होइन यो, नेपाली परपीडक अरूलाई दुःख दिन पाए पुग्छ। फेरि प्रत्यक्ष आफूलाई पनि लाभ चाहिँदैन, तपाईँलाई क्षति गर्न पाए पुगिहाल्छ। फेरि उसलाई केही फाइदा हुनु पर्दैन, तपाईँलाई चाहिँ घाटा हुनु पर्यो, तपाईँ बदनाम हुनु पर्यो, आफू चाहिँ सुनाम भइरहनु पर्यो, तपाईँ चाहिँ बदनाम भइरहनु पर्यो, त्यसमा चाहिँ उसलाई आनन्द आउँछ होइन।
उसलाई फाइदा के हुनु पर्दैन।
अब हाम्रो यो मनोवृत्ति छ, त्यो भएको हुनाले अब अहिले त्यहाँ तिनवटा चारवटा अब कस्तो जस्तो रवि लामिछानेकै प्रकरण आयो, कतिवटा थियो त नागरिकता लगाउनु त, अब सबै देखिरहेको छौँ नि हामी, मिल्ने कुरा होइन नि यो।
थियो।
के भन्नु त हामी भनेको नि
अब अहिले यो जटिल विषय भएर आइदियो, पहिला पहिला अलि उठ्थ्यो यो कान्तिपुरको कुरा चाहिँ जटिलै आयो नागरिकताको इस्युले गर्दा।
होइन। यो त के भने प्रतिशोधमा गयो भने अझ खराब भयो, किनभने कान्तिपुरले रविलाई खेद्यो, रविले प्रतिशोध साध्न खोजे भन्नेमा गयो। अब फेरि के हुने भयो, कान्तिपुरले के गल्ती गर्यो के गल्ती गरेन भन्ने कुरा यहाँ नआउने भयो। जस्तो यो माथि चन्द्रागिरीको सन्दर्भमा यिनीहरू नै भन्थे नि त, त्यो बेलासम्म कान्तिपुरले चन्द्रागिरी लखेट्थ्यो, त्यसपछि जब उसलाई त्यसको एउटा सेयर दिइयो त्यो क्लोज भयो भन्ने कुरा सायद यो रवि लामिछानेकै हवालाबाट आइराखेको छ। अस्ति मैले गएर चाहिँ चन्द्रागिरी एउटा वैवाहिक कार्यक्रममा म पुगेको थिएँ, त्यो चन्द्रागिरी रिसोर्टले 10 गल्ती गरेको छ भने पनि जुन उद्यमशीलता मैले त्यहाँ देखेँ, माफ दिन लायकको उद्यमशीलता मैले त्यहाँ पाएँ। एउटा नेपालीका छोराले एउटा भिजन, एउटा रोजगारीको वातावरण, एउटा कार्यकुशलता जुन त्यहाँ देखायो, त्यो मलाई अभूतपूर्व लाग्यो। म त एउटा डाँडामा यसो रिसोर्ट सिसोर्ट यता खतरा खुत्रो कटेर बारेका होलान्, खतरा खुत्रो कमाइ धमाइ गर्छन् होला, अनि जाने फोटो खिच्ने, आजभोलि त सेल्फी यस्तो हुन्छ नि त, त्यही होला भन्ने मेरो त्यो बुझाइ थियो। त्यो होइन रहेछ। त्यो त जुन हामीले केबल कार चढेर जान्छौँ, त्यो केबल कार त्यहाँबाट त्यहाँ 16 मिनटको बाटो, स्वर्ग भनेको काहीँ छ भने मेरो विचारमा त्यही हो जस्तो मलाई अनुभूति भयो। त्यहाँबाट जाने, तलको हरियाली जङ्गल, सुन्दर जङ्गल, त्यसपछि जुन म्यानेजमेन्ट मैले तलैदेखि देखेँ त्यो मलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरको लाग्यो। 10 खुन माफ गरिदिउँ जस्तो लाग्यो क्या मलाई चाहिँ। तर अब हामीले सुनिरहेको के थियो भने त्यहाँ पनि लड्छन् यिनीहरू भन्ने थियो। जस्तो अब कैलाश सिरोहीकै कुरा गर्दा उनको छोराले कहाँबाट त्यहाँ दुर्घटना गराएको त्यो कुरा चाहिँ किन लुकाएको त भन्ने कुरा गरे, त्यो पनि रवि लामिछानेले बाहिर निकालेको थियो, हो कि होइन?
भनेको भन्ने कुरा रविले ल्याएको हो।
त यसबाट के आयो भने चाहिँ यहाँ चाहिँ प्रतिशोधको कुरा आयो। अब मैले सुनेको कैलाश सिरोहीमाथि धरपकडकै कुरा छ, तर अब समस्या के छ, धरपकडको कुरा छ। अब उनी अब सूचनाको दायराभित्र होलान्, उनी सुसूचित छन्, पहिले अदालत पुगिहाल्छन्, अदालत रेडी छ फेरि त्यहाँ। अब अदालत कस्तो छ, आफूलाई चाहिएकोमा अहिलेको अहिले निर्णय गरिदिइहाल्छ, आफूलाई नचाहिएकोमा हेर्दा हेर्दै भनिदिन्छ, हेर्न नमिल्ने भनिदिन्छ।
म भन्छु नि, यही द्वारिका होटलको 23 सालदेखिको मुद्दा थियो। त्यस्तो पनि हुन्छ, मुद्दा खेप्ता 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 उसको सारा सिरिजमा क्यान्सर व्यथा जस्तो क्या। क्यान्सरको कस्तो हुन्छ भने खर्चिलो हुन्छ, सम्पत्ति सिद्धियो, सम्पत्ति सिद्धिसकेपछि अब एकदम पीडा हुन्छ क्यान्सरवालालाई, अनि परिवार पनि पुरै आक्रान्त हुन्छन्, परिवार पनि पीडित, अन्त्यमा बिरामी पनि जान्छ, केही पनि बाँकी रहँदैन। नेपालको न्यायालय त्यस्तै भयो।
हो, यसमा सन्दीपको कुरा हेर्नु, अहिले त आन्दोलन गर्न थाले यहाँ, त्यो चाहिँ किन यस्तो भएको छ?
अब ठिक भन्नु ल, अब त्यो सन्दीपको होइन, त्यही त कुरा आयो त, निर्णय गरिदिनु पर्दैन, यस र नो निर्णय गर्दै भइगयो नि त, अल्झाइरहने त्यो चाहिँ के दोहन गर्ने हो कि बार्गेनिङ हो कि अथवा डाक्टरको जस्तो आज आउनु एक हप्तापछि आउनु भन्छ, 8औं दिनमा गयो फेरि तिर्नु पर्यो, बा त्यस्तो हो कि। योचोटि म चाहिँ त्यो राजीव गान्धी हस्पिटलमा मलाई त्यो फिलिङ भएर आयो कि यस्तो दोहन गर्यो, यस्तो दोहन गर्यो, छक्कै परेँ क्या म। एमआरआई भन्यो, ब्लड भन्यो, ब्लडको त्यहाँ काउन्टरमा जाँदा त्यो काउन्टरको मान्छेले तपाईँको यो त हिजो मात्रै गरेको, यो के ब्लडको आजै आएको भन्थ्यो बिचराले, त्यसले दिक्कै लागेछ क्या त्यसलाई पनि। अनि एमआरआई जानु भन्थ्यो, एमआरआई गएँ, एमआरआई गएपछि इको जानु भन्थ्यो, इको गएँ, इको गइसकेपछि एक्सरे जानु भन्छ। लेमेनबाट हेर्दाखेरि पनि कहाँ एमआरआई, कहाँ इको, कहाँ एक्सरे।
कहाँ एक्स
अनि यो त यिनीहरूको धन्दा हो नि त,
हो। सन्दीपको लागि त धन्दा के हुन सक्ला त? एउटा के
होइन? त्यो त न्याय, अब न्याय एक त अब यसमा अब लाखौँ रुपियाँ वकिलहरूको कुरा आयो, अनि न्यायालयभित्रको कुरा आयो, अनि एउटा कारणले चाहिँ सन्दीपलाई विषय बनाइएको भन्ने छ क्या। त्यो कारणको यहाँभित्र रहस्य होला। मैले बढी बोलेँ भने तपाईँलाई पनि लाग्छ डाक्टर साहब भन्ने नि, एकजना बहिनी थिइन् सन्दीप विरुद्धकी लयर, डाक्टर साहब दाइले पनि यो कुरा गर्नु भने राम्रो हुँदैन भने म चुप लाग्नु पऱ्यो। अब तपाईँहरूकै कुरा गर्दा मिडियाकै कुरा गरौँ न, होइन? अब जुन यो स्टिङको कुरा आइरहेछ, लास्टमा गएर कसको टाउकामा गयो भन्नु त थाहा पाउनुभयो, कसको टाउकामा गयो?
मिडियाकै टाउका हो,
होइन, स्रोतको टाउकामा गयो।
स्रोतकामा स्रोतलाई थुनिसके।
अनि के भएको त त्यस्तो हुन्छ कि त्यो मिडियाले गल्ती किन त्यो स्रोत खुलाएको? त्यो मिडियाले अन्तर्राष्ट्रिय नियम हो नि त, स्रोत खुलाइरहनु नपर्ने भनेर
हो।
हो। अनि भने यस्ता पनि मिडिया हुन्छ नि त, हो। न्यायालयमा त्यही भइरहेछ। मैले भने नि नेपालमा के के छैन, मैले भनेर ल भन्नु त, ल भन्नु के के छैन भनेको छु मैले। नेपालमा बौद्धिक छैन, त्यो मै भइहालेँ, न्याय छैन, त्यो यही बेला, मिडिया छैन, त्यो तपाईँहरू हो। पुष्टि भयो कि भएन यहाँ? उसले 10 दुनियाँ गरेर तपाईँलाई स्रोत दिने, अनि तपाईँ चाहिँ स्रोत लगेर अदालतमा खोलिदिने। हामीले सम्म यो के गरेको भनिआएका थियौँ, खबरदार भन्दै थियौँ। यो त हामीले प्रेस स्वतन्त्रताको लागि बोलिदिएको हो नि त। अब प्रेस स्वतन्त्रता खोइ त यहाँ त उसो स्रोतै नङ्ग्याइदियो उसले, त्यो सोध्न पनि पाइँदैन, भन्नु पनि हुँदैन। उसले त्यहाँ के भन्नुपर्छ भने स्रोतको चाहिँ स्रोत संरक्षणको अधिकारको ग्यारेन्टी गर्नुपर्ने भएको हुनाले म यो भन्न चाहिँ असमर्थ छु। इन्टरनेसनल्ली पनि एकचोटि यो आइफोनको सन्दर्भमा अमेरिकामा एउटा मुद्दै परेको थियो, स्रोत आइडी यो पासवर्ड माग्यो, पासवर्ड मागेपछि दिन मानेन उसले, दिन नआएपछि चाहिँ अदालतमा गयो, अदालतमा गएपछि व्यक्तिगत स्वतन्त्रता चाहिँ भएको हुनाले पासवर्ड दिनुपर्छ भन्ने अनिवार्यता छैन भन्ने अदालतले फैसला गर्यो। स्रोतको संरक्षण गर्नुपर्छ नि हामीले,
तर स्रोतै थुनिसक्यो।
स्रोतै अब यस्तो त मिडिया छ भनेपछि हामी बोल्नुको त केही अर्थ भएन नि त। हामीले त फ्री मिडियाको पक्षमा बोलिदिएको हो नि। मैले जुन अस्ति चाहिँ रिपोर्ट्स क्लबमा बोलेको थिएँ, ट्रोल छ सबै, मैले स्रोत दिएको थिएँ त्यहाँ, सुभाष हाम्रो शम्भुहरूको कुरा लिएर आएको थिएँ, सबै मिलाइरहेछन्, लास्टमा उसैले गति छोडिदियो। अनि अब यस्तो मिडिया बोकेर हिँड्यो भने हामी पनि बस्दैनौँ। त्यस कारणले हामी कहाँ मिडिया पनि छैन, बौद्धिक पनि छैन, नागरिक समाज पनि छैन।
त्यसो भए डाक्टर यतापट्टि जाउँ न। अब यो जसप वास्तवमा किन फुट्यो भन्ने प्रश्नमा आज प्रचण्डले जे समस्या पनि मलाई नै देखाउने छ भनेर हाँसेर उडाइदिए। यो उपेन्द्र यादवले आरोप लगाएका छन्, राजनीतिक हिसाबमा यो के भएको?
उपेन्द्र यादव आइसक्यो होइन, उपेन्द्र यादवसँग कुरा गर्नुला।
आइसके
जे भए पनि यो चाहिँ उपेन्द्रमाथि अन्याय भएको छ होइन, होइन किनभने यी
कसरी अन्याय? तर उनलाई आरोप लगाएको छ नि त नेताहरूले त, यिनी खालि जनता नजाने विदेशमा हिँडिराख्ने यस्तो भएन भनेर हिजो एकजना ऋषि धमला कहाँ गइरहेको थिए, सांसदै हुन् सायद।
होइन यो आरोप त मोदीलाई पनि लागेको छ त, जहिले पनि विदेश भन्छ नि त गाँठे, कार्यक्रम पर्छ त क्यार्ने हो। परराष्ट्र मन्त्री 30 मा 28 दिन बाहिर हुन्छ।
भने हिजो राजनीति भन्दै थिए।
त्यस्तो पर्छ त के गर्ने, त्यस्तो भइराखेको हुन्छ होइन। अब त्यसको उनले आफू कारण देलान्, तर मैले भनेको चाहिँ के भने आखिर नेपालमा राजनीति भनेको मन्त्री बनाउने बिगार्ने होइन हो। आखिरी राजनीतिले समाजलाई त केही पनि दिएन, खालि बौद्धिक वर्गलाई, तपाईँ हामी जस्ता टाठा बाठालाई बोल्ने, एक्सपोजर लिने यो चिज भयो राजनीति। जो मजदुर छ, किसान छ, कमजोर अप्ठ्यारोमा परेकाहरू छन्, तिनलाई त यसले आखिर केही पनि त्राण दिएन नि त। जब त्यो नै हो भने उपेन्द्र यादवले त धेरै मान्छेलाई त भाग्य दिएका थिए, भविष्य दिएका थिए नि त। जस्तो अशोक राईकै कुरा गर्ने भने अशोक राई त सकिसकेका थिए, जिताए ल्याए, भर्खरै मन्त्री बनाए, उपेन्द्रले गरेको।
उपेन्द्रले गरेको
अब राजेन्द्र श्रेष्ठ सकिसकेका थिए। यो पार्टी फुटाउने भणुवा हुनु यिनीहरू, पार्टी पनि फुटाउनुहुन्छ भने पार्टी त आमा हो त,
हो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा।
आमालाई पनि चाहिँ दुध काट्ने यिनीहरू त गद्दार पुष्पलाल लेख्छन्। पार्टी जन्माएको हो नि त पुष्पलालले त, उनीहरूलाई गद्दार भनिदिए। फुटाउँदै फुटाउँदै कम्युनिस्ट पार्टी त 108 चोटि टुक्रिसक्यो 72 वर्षको इतिहासमा, 75 वर्ष भनौँ न, 75औँ वर्ष मनाइँदैछ, फुटिसक्यो।
75 अस्ति मनाइयो।
अब त्यसकारण मैले भनिदिएको यिनीहरूले यो पार्टी फुटाउनु उपयुक्त होइन, एउटा कुरा। अब अर्को कुरा चाहिँ मेरो के छ भन्दाखेरि अब फुटाउने कारण के कारण हो त्यसको पर्याप्त सूचना त हामीलाई आएको छैन नि त। मैले खालि सिद्धान्त त पार्टी फुटाउनु अनुचित भनिदिएको मात्रै। अब प्लस यी मान्छेलाई चाहिँ उपेन्द्र यादवले प्रशस्त गुण लगाएको, प्रशस्त गुण त यता सिपीले पनि लगाएको नि त, जसलाई पनि मन्त्री बनाए बिचरा बुढाले, जसलाई पनि, कसैलाई सांसद बनाएछ, कसैलाई सबैभन्दा धेरै गोजीबाट निकालेर सांसद र मन्त्री, हाम्रो यो राजेन्द्र खेतानलाई समेत सांसद बनाइदिए। छक्क पर्छु म त। त यस्तो किन त भन्दा यिनीहरू यो किनबेच गर्थे। त त्यो भएको हुनाले मैले भनेको पार्टी फुटाउनु गलत हो। त्यसकारण मैले भनेको प्रथम दृष्टिमा यो चिजलाई चाहिँ म भत्सर्ना गर्न चाहन्छु र उपेन्द्र यादवप्रति सहानुभूति जनाउन चाहन्छु, पहिलो। दोस्रो, अब हामीलाई पर्याप्त यसको कारण थाहा छैन होइन, के कारण सुने अनुसार यसमा चाहिँ माकुने पनि थिए र चाहिँ देउपा, माकुने, उपेन्द्र यादव मिलेर गठबन्धन तोड्ने र चाहिँ वैकल्पिक गठबन्धन दिने, आलो पालो प्रधानमन्त्री हुनेमा थिए अरे भन्ने सुन्छु। यदि यो सत्य हो भने त जस्तालाई तस्तै ढेँडालाई निस्तै फुटाइदिन्छन् नि त्यसो भने त।
उपेन्द्र यादवको त प्रधानमन्त्री हुने सम्भावना भन्ने कुरा त्यही त आइरहेको पनि थियो नि फेरि।
होइन, त्यो हिसाबबाट उनीहरूले चाहिँ अब त्यो त कस्तो भयो भनेदेखि यो त अब के भन्ने, अब अश्लील तुक्का मेरो मनमा आइरहेको थियो, त्यो भन्नु उचित हुँदैन होला, तर अनुचित तरिकाले प्रधानमन्त्री हुने खेल पनि त खेल्नु भएन। यदि त्यो हो भने अब स्वाभाविकै छ, तपाईँले उही सेनाको त्यस्तो हुन्छ अरे क्या, सेनाको चाहिँ मार्नु तर मरेर नआउनु भने हुन्छ अरे। अब मारेन भने त आफूलाई मारिहाल्यो नि त उसले, त्यसकारण सुट साइट भन्ने हुन्छ त्यहाँ। अब यहाँ उपेन्द्रको पार्टी नफुटाउने हो भने त गठबन्धन जाने भयो। यदि त्यो कारणले यसलाई फुटाउने काम भएको हो भने त्यो सही हो चाहिँ म भन्दिनँ, किन त्यो पार्टी फुटाइएको छ, तर स्वाभाविक हो। जस्तो तपाईँसँग पनि हतियार छ, मसँग पनि हतियार छ, मैले तपाईँलाई नहान्ने भने त तपाईँले मलाई हान्नुहुन्छ नि त। जीवन मरण भनेकै त्यही हो
यहाँ प्रचण्ड ओलीको डिजाइनमा यस्तो भएको भन्ने कुरा हुन सक्दैन त्यसो भएदेखि होइन, यसो हेर्दा।
होइन। अब डिजाइन हुनसक्छ भन्नेतिरै हो नि त। गठबन्धन टुट्थ्यो भने ओली प्रचण्डहरूकै टुट्थ्यो, के कारणले टुट्थ्यो त भन्दा यिनीहरूको एकताबाट टुट्थ्यो। भनेपछि यिनीहरूलाई एक हुनुभन्दा अगाडि नै चाहिँ भङ्ग गराइदिन पाइयो भने त, पाइयो भने मात्रै आफ्नो गठबन्धन बरकरार रहने पनि त। माकुनेले नै टोङ चेन्ज गरे भन्ने आज पत्रिकाले लेखिरहेको थियो। पार्टीले त्यहाँभित्र चाहिँ तपाईँले किन गलत स्टेपिङ गर्नुभयो भन्ने प्रश्न उठाएर घेरिसकेपछि माकुनेले हात उठाए अरे यही गठबन्धनलाई अगाडि लैजानुपर्छ, जबकि यो गठबन्धनको भविष्य छैन, ए उथल पुथल हुनसक्छ, मन चाहिँ कुँडिरहेछ भन्दै हिँडेको होइन त माकुनेले।
एकदम एकदम।
अब त्यो किन भनेको अरे भने यो कारणले विकल्पको गठबन्धनमा उनीहरू गइसकेका, त्यसअनुसार भन्नुभयो आलो पालो प्रधानमन्त्री हुने रे तीनजना, सेरू, माकुने, उपेन्द्र, तीनजना आलो पालो हुने गरी चाहिँ उनीहरू तयार भइसकेका थिए।
उपेन्द्र।
ए त्यो हो भने ठोकिदिए, त्यो हो भनेदेखि त स्वाभाविकै तपाईँले हान्न आँट्नुभयो भने त कि म मर्नु पऱ्यो कि मैले तपाईँलाई ढाल्नु पऱ्यो, ढालिदिएँ त।
त्यो हिसाबले त्यसो भए यो गठबन्धन अब स्ट्रङ भयो त, फिल्टर भयो अथवा
अहिले त्यो भन्न सकिएन। अहिलेलाई यो त अहिले जान्छ भरे जान्छ भन्थे नि त यिनीहरू त। म मात्रै हुँ होइन, एक वर्ष जान्छ भन्ने त म मात्रै त हुँ।
एकदम।
अब यी अरू सबै त आइतबार जान्छ, सोमबार जान्छ, कसैले लुगा सिलाइसकेको छ कस्तो के भन्थे। तर मेरो भनाइ चाहिँ के भने पार्टी फुटाउनु गलत होइन। अब त्यसपछि यिनीहरू चाहिँ अब के गर्ने, उपेन्द्रहरू बाहिरिनु पर्ने, त्यो ठाउँमा चाहिँ अशोक राई टोलीको चाहिँ मानिसहरू त्यहाँ जाने भन्ने कुरा आयो। अब यसले अस्थिरता ल्याउँछ, यसले अन्यल ल्याउँछ, यो अवसरवाद हो। यो पार्टी फुटाउने कुरा चाहिँ प्रशंसनीय हुँदैन, अवसरवादलाई प्रशंसा गर्न सकिँदैन, राजनीतिक अस्थिरताको पक्षमा उभिन सकिँदैन। हाम्रा चाहिँ यी हुन् नि त एजेन्डा। यिनीहरूका त आफू मन्त्री हुन पाए भइगयो, कि स्वास्नीलाई बनाउनु पर्यो कि आफू हुनु पर्यो।
अब यतापट्टि यो हुँदा हुँदै बिचमा यो चुच्चे नक्साको 100 रुपियाँ नोटमा कहाँबाट यो आयो प्रकरण, यसले के देखाउँदैछ डाक्टर साहब? आपत्ति पनि जनाइसक्यो भारतले, छोटोमा असर, यसको असर के छ?
होइन, भारतले आपत्ति जनाउनु स्वाभाविक हो। यी राष्ट्रपतिका सल्लाहकारले आपत्ति जनाए भन्ने सुने भनेपछि भारतले के गर्नु त, एकदम ठिक छ भाइ भन्नु। यी राष्ट्रपतिको सल्लाहकारले आपत्ति जनाइसकेको मतलब त राष्ट्रपतिले नै आपत्ति जनायो, यी नै।
अनि
रामचन्द्र भन्ने त नेपालको राष्ट्रपति होला नि होइन?
एकदम।
अनि नेपालको राष्ट्रपतिले आपत्ति जनाइसक्यो, तपाईँ भारतले आपत्ति जनायो भन्नुहुन्छ, स्वाभाविकै छ नि त।
त्यसै यो समस्या कसले खडा गर्दैछ त? यहाँ सरकारकै कुरा हो त।
होइन, यो जसले खडा गरे पनि यो अपरिपक्व निर्णय हो। यो यस्तो निर्णयमा चाहिँ संयमित हुनुपर्छ र कूटनीतिक माध्यमबाट सल्टाउने कोसिस गर्नुपर्छ।
भन्छ नि आफ्नो नोटमा आफ्नै जग्गा सिमानाको आफ्नै क्षेत्रको काम गरेर पनि भारतलाई सोध्नुपर्ने भन्ने प्रश्न पनि गर्छन् नि बाहिर अहिले। यो कुरा कतिको जायज त?
होइन, त्यसो भने अस्ति 72 सालको संविधानको अनुसूचीमा चुचे नक्सा माइनस गरेर निशाना छाप जारी गरे, अनि त्यो चाहिँ कसलाई सोधेर गरे त? फेरि यिनीहरूले नै गरेको होइन त्यो। त्यति बेर यो नेपाल होइन भने फेरि के भएर यिनीहरूलाई यो नेपाल हो जस्तो लाग्यो त? अपरिपक्व भयो नि त। त्यसकारण मेरो भनाइ के भने यस्ता चिजहरू कूटनीतिक तरिकाबाट सेटल गर्नुपर्छ। हाम्रो चाहिँ तपाईँ, म त मेची महाकाली बोर्डरमा पनि हेरेको छु, जम्मै बोर्डर चप्पा चप्पा मैले चाहिँ आफै अध्ययन अवलोकन गरेको छु। काहीँ पनि हामीले त्यसलाई संरक्षित राखेका छैनौँ। काहीँ मेची महाकाली काहीँ पनि नेपालको सिमाना व्यवस्थित छैन। चाहे तपाईँ तातो पानीमा जानुहोस्, चाहे तपाईँ हुम्लामा जानुहोस्, चाहे त्यो तपाईँ विराटनगरमा जोगमनीमा जानुहोस्, चाहे त्यो चाहिँ तपाईँ काँकडभिट्टामा जानुहोस्, चाहे तपाईँ त्यो महेन्द्रनगरमा जानुहोस्, काहीँ पनि हाम्रो चाहिँ सीमागत स्थिति मजबुत छैन। अब यो त यो संयोगले मात्रै यो देश बचिरहेछ, प्रणाली नै केही छैन हाम्रो, प्रतिरक्षा प्रणाली नै छैन हाम्रो। अनि त्यस्तो बेलामा त यस्ता विचलनहरू त भइ नै रहन्छन् नि त। अब अन्यथा आज एक ठाउँमा त्यो ठाउँको नाम मैले बिर्सिएको थिएँ, अहिले मलाई सम्झना आयो। त्यो चाहिँ भारत र पाकिस्तान बिचको कारगिलको कुरा थियो। कारगिलमाथि मुजाहिदिन चाहिँ अखडा जमाउन आएछ, भारतले थाहा पाए दिएन नि त, हवाई हमला गरिदियो। अब हाम्रो कालापानीमा 1962मा आएर इन्डियन आर्मी बस्यो, यिनीहरूले 46 सालमा थाहा पाए। अब हुम्लामा उहाँ 1.5 किलोमिटर यता आयो भनेर जीवनबहादुर शाहीले वक्तव्य गरे, के रहेछ भनेर म हेर्न गएँ। सिमकोटबाट 25 किलोमिटर नर्थतिर गइसकेपछि नेपाल सरकारको प्रेजेन्स नै काहीँ छैन। म छक्क परेँ, यस्तो हिसाबले पनि कुनै पनि देश चाहिँ सुरक्षित हुँदो रहेछ भनेर म धन्य भएँ। अनि त्यो केही नगर्ने, अनि तपाईँ कहाँ नोटमा चाहिँ चुचे नक्सा छाप्दै हिँड्ने त फेरि? त्यस कारण हतार नगरौँ, परिपक्वता अवलम्बन गरौँ। यस्तो विवादास्पद पनि फेरि भन्दैन होइन, राष्ट्रपतिको सल्लाहकारले नै सरकारले गल्ती गर्यो भन्ने त्यस्तो पनि मिल्छ। त्यस कारण यस्ता अपरिपक्व व्यवहारहरू हामी कसैले पनि गर्नु हुँदैन। जिम्मेवार हुनु पर्यो, राष्ट्रिय मामलामा एक शब्दमा एक लाइनमा बोल्नु पर्यो। मुख्य कुरा पुर्खाले जोडेको देशलाई तपाईँ अहिले आमा बाउले दिएको सम्पत्ति, बाउले दिएको अंश कति माया लाग्छ। हरेक दिन बाउले छोरो मारिरहेको हुन्छ, दाजुले भाइ मारिरहेको हुन्छ, देउरानी जेठानी कपाल लुछालुच गरिरहेको हुन्छन् चाराना जग्गाको लागि। अनि यत्रो आफ्नो पिँढी दर पिँढी बस्ने देशको चार किल्ला सुरक्षित राख्नुपर्ने, कसरी यसलाई चाहिँ दरिलो बनाउनु पर्ने, त्यतातिर चाहिँ एक दिन पनि छलफल नगर्ने।
अनि चुचे नक्सा पास गरेर हिँड्ने, त्यसको के अर्थ हुन्छ?
त्यसो डाक्टर साहब अन्तिममा छोटोमा निष्कर्षमा भन्नु, यो 28 गतिको संसदमा जुन अब इतिहासदेखि हेर्दा यो बजेट कस्तो आउँदैछ, यो अहिलेको गठबन्धनमा यत्रो किचलो हुँदाहुँदै कसरी प्रस्तुत हुन्छ र यो कस्तो होला छोटोमा भन्नुहोस् न डाक्टर साहब, यो अहिलेको समग्र परिस्थिति हेर्दा।
यो बजेट चाहिँ तलबमुखी, सुविधामुखी, चालुमुखी आउँछ यो, किनभने यो बजेट तलब व्यवस्थापन गर्ने दस्तावेज मात्रै हुन्छ। किन अब 60% तलब सुविधामै जान्छ, बाँकी 40% र 40% मध्ये 20% वित्तीय व्यवस्थापनमा जान्छ, त्यो चाहिँ ब्याज तिर्ने पैसा हो। रह्यो 20 मध्ये 10 चुहाटमा कमिसनमा जान्छ, रह्यो 10। अनि त्यो 10बाट तपाईँ हामीले के पाउँछ? तपाईँ हामीले पाउने भनेको चाहिँ त्यो 10 हो पुँजीगत खर्च। अनि त्यो बजेट कस्तो आउँछ र? यिनीहरूले यताउता गरेर सहमतिबाट पारित पनि गराउँछन्, ढुक्क आउनुहोस्, तपाईँले पनि केही तपाईँको तलब कहीँ सुविधा आउँछ भने समयमा तलब पाउनुहुन्छ के पनि
मतलब अन्तिममा यो काङ्ग्रेस यो गठबन्धन सरकारलाई सल्लाह सुझाव केही छ यो बजेटको पूर्व सन्ध्यामा हजुरले दिने त्यस्तो केही यस्तो बखेडा भइरहेको अवस्थामा?
होइन। अब यसमा त होइन, अब मैले बजेटकै सन्दर्भमा मैले भन्नु पर्दाखेरि त पुँजीगत खर्च बढाउनुहोस् भन्छु। अब अहिले तपाईँले काठमाडौँमा देखिरहनु भएको छ नि यो डाङडाङ डुङडुङ तोडफोड, यो त्यही बजेटको सन्दर्भमा भएको। यतिन्जेलसम्म सुतेर बसे यिनीहरू, अब असार लाग्न आँट्यो नि त, खन्न थाले यिनीहरू। त्यस कारणले यो जुन असारे प्रवृत्ति हो, यो असारे प्रवृत्ति रोक्नु पर्यो। मेरो कोही मान्छ भने रकमान्तरको आचरण छ हाम्रो, रकमान्तर गर्नुभन्दा समयमै सोचेर बजेट ल्याउने पद्धतिमा जानु पर्यो। अब कसरी चालु खर्च घटाउने, जस्तो चालु खर्चमध्ये एउटा शीर्षक भनेको चाहिँ सोकल भिआइपीहरूको सरसुविधामा हामी कहाँ भिआइपी मात्रै 4500 हुँदो रहेछ। त्यो भिआइपीलाई सम्भव हुन्छ भने घटाएर 1000मा ल्याउनुहोस्, दूतावास घटाएर 20मा ल्याउनुहोस्, विश्वविद्यालय घटाएर 5मा झार्नुहोस्। कति चाहियो तपाईँलाई पैसा? अनि त्यो चाहिँ स्वास्थ्यमा लैजानुहोस्, शिक्षामा लैजानुहोस्, कति चाहियो त्यो बजेट? बरु सुविधा बढाउनुहोस्, 100% कर्मचारीहरूको तलब बढाउनुहोस्, 100%। 40,000 छ भने 80,000 बनाइदिनुहोस्, 80,000 छ भने 8 दुनी 16, 1,60,000 बनाइदिनुहोस्। कचपच गऱ्यो भने त्यसलाई फेरि त्यहीँको त्यहीँ ठेगान लाउने पद्धति, रिवार्ड एन्ड पनिसमेन्ट, दण्ड र पुरस्कारको व्यवस्था गर्नुहोस्। मेरो मान्नुहुन्छ कसले मैले भनेको मान्छ बाबु, यस्तो प्रश्नै नसोध्नु न, मैले भनेको कोही पनि मान्दैन।
तर अब यहाँ यो भिआइपीको कुरा राख्छ छोटोमा, यो भिआइपीहरू पक्राउ परेपछि जुन सुविधा सम्पन्न हस्पिटल जाने कुरालाई ब्रेक गरेर रवि लामिछानेले तिनवटा बुँदा ल्याए भन्ने कुराको चर्चा आयो, यो इतिहासमा यो राम्रै काम भनिन्छ अथवा लागु हुन्छ हुँदैन?
खोइ त को भिआइपी पक्राउ पर्यो र हस्पिटल,
जस्तै महराहरू हस्पिटलबाट गए, चौधरीहरू हस्पिटलबाट आए।
अनि खोइ त भनेको मिनबहादुरलाई 60 दिन राखे, अनि चौधरीलाई 24 घन्टामा छोडे, महरालाई 24 घन्टामा छोडे, अनि खोइ तपाईँले भनेको मिल्ने मिल्दैन। त्यस कारण मैले भनेको यो पनि नगर्नुहोस्, गरिसकेपछि हात हालिसकेपछि छोड्नु हुँदैन। तपाईँ उसको त व्यक्तित्वमा प्रश्न उठ्यो नि त, तपाईँ पर्सि छोड्ने हो भनेदेखि त त्यसको औचित्य के भयो त? त्यसको औचित्य त केही पनि भएन। त्यो मिनबहादुरसँग उनीहरूले एउटा सुधीर कुमार शाह भन्नेलाई पनि पक्रेका थिए, त्यो त पुष्टि नै भएन। त्यसो भने त भोलि मलाई पनि पक्रिदिए भयो त। अनि व्यक्तित्व स्खलित हुँदैन मान्छेको। यो त जङ्गली मुलुक भयो, भ्रष्ट मुलुक भएको कारणले हिँ गर्छ, कुरो सिद्धियो। सभ्य मुलुकमा त आत्महत्या गर्छ त्यो भएपछि त मान्छेले त। त्यस्तो काम गर्नु हुँदैन। लोकतन्त्र मात्रै हो जहाँ मान्छेको व्यक्तित्व सुरक्षित हुन्छ,
हुन्छ, लागु नभएसम्म खासै अर्थ लाग्दैन।
होइन? पुष्टि नभई मान्छेमा हात हाल्नु भएन। जस्तो अहिले स्टिङ अपरेसनको कुरा आयो नि त, हेर्नु त कहाँ पुग्यो हुँदा हुँदै जसले स्रोत दियो उमा स्रोतको त संरक्षण पो गर्नुपर्नेमा अब के भयो त ल हेर्नु त, आत्यो त्यो मान्छे जसले त्यो लिएर गएको थियो ऊ आत्यो, उनीहरूले सोध्यो कि यो कहाँबाट लिएर आइस, उनीहरूले सोध्नु पनि नहुने, न्यायालयले पनि सोध्नु नहुने, स्रोत खुलाउनु हुँदैन, स्रोतको संरक्षण गरिनुपर्छ भन्ने कुराको ग्यारेन्टी गर्ने त अदालत हो नि त।
हो।
अब अदालतले यो प्रश्न सोध्यो, उसले के गर्यो होला भने तैँले यो भनिस् भने तैँले उन्मुक्ति पाउँछस्, होइन भने हुँदैन भनिदियो होला, उसले हात खुट्टा उठायो। अब स्रोतको संरक्षण हुन सकेन। स्रोतको संरक्षण नहुने तपाईँलाई मैले सूचना, तपाईँलाई मैले जानकारी भोलि कसरी दिने त्यसो भने? अघि पनि मैले भने आइफोनको सन्दर्भमा अमेरिकी अदालतले निर्णय गर्यो मान्छेको व्यक्तिगत स्वतन्त्रता चाहिँ यो अभेद्य हुन्छ, यसमाथि कुनै हमला गर्न पाइँदैन। अब स्रोत खुलाउने, स्रोत त संरक्षित हुनुपर्छ भन्ने चाहिँ फ्री पत्रकारिताको सिद्धान्त पनि हो। त्यस कारणले यो खालको चाहिँ मैले भने अब कसैलाई पनि व्यक्तिको स्वतन्त्रता, व्यक्तिको स्वाभिमान, व्यक्तिको व्यक्तित्व त्यो त लोकतन्त्रमा संरक्षित मानिन्छ नि त। निरङ्कुशतामा मात्रै व्यक्तिको केही हैसियत हुँदैन। लोकतन्त्रमा त सबैभन्दा महत्त्वपूर्ण इन्टिटी भनेको त व्यक्ति हो। अब यहाँ त्यो चिज भएन, त्यस्तो गर्न पाइँदैन।
कुराकानीको सुरुवात गर्दा डाक्टर साहब, जुन 28 गते हुने अब बजेट अधिवेशनको सुरुवाती संसदमा जुन किसिमको काङ्ग्रेसले अडान राखेको कुरा आज पनि कायमै रहेको छ र राजसभाले पनि उसकै कुरा कायम राखेको अडान छ, जसमा सभामुखले सर्वदलीय बैठक बोलाएका थिए, त्यो निष्कर्ष विहीन नै भयो, जबकि आफ्नो अडानमै अगाडि बढे। त्यसमा काङ्ग्रेसको भनाइ छ अरू जेसुकै भए पनि रवि लामिछाने गृहमन्त्रीको हैसियतमा सहकारीको प्रकरणमा उहाँलाई छानबिन हुनुपर्छ, हामीले राजीनामा गराउनु भनेको छैन, तर समिति बन्नैपर्छ भन्ने उसको अडान। तर रवि लामिछानेले भनिसक्यो कि यो नजिर बसाउने हो भने सधैँ अरू अरू आउने गृहमन्त्रीको पनि त कसरी यो सम्भव कसरी हुन्छ त, सधैँ यस्तो आयो भनेदेखि यसलाई नगरौँ, एउटा उच्च स्तरीय छानबिनमा गरौँ, सबैको गरौँ भन्ने कुरा यो राजसभाको छ। रवि आफैले पनि भने। यो कुरा हेर्दा सामान्य तर जटिल भइरहेको छ। यो के भन्दैछन् काङ्ग्रेस, सरकार पक्ष के भन्दैछ?
यो चाहिँ अब आफ्नो कुरामा गए होइन, तर संसदीय व्यवस्थाको अभ्यास चाहिँ कस्तो हुन्छ भने प्रतिपक्षको आवाजलाई इग्नोर गर्नुहुन्न क्या।
त्यो हजुरले सधैँ भन्नुभएको कुरा हो, तर
अब त्यसलाई इग्नोर गर्यो भने त्यो चाहिँ त्यो काउन्टर प्रोडक्टिभ हुन्छ अनि त्यसको दण्डभागी चाहिँ देशले भोग्नुपर्ने हुन्छ। देशलाई चाहिँ अनिर्णयको बन्दी बनाउन पाइँदैन, कारण चाहिँ त्यो हो। अब रेल ड्राइभरले चाहिँ जाँड खाएर दुर्घटना गराउँछ अनि रेल मन्त्रीले राजीनामा दिनु पर्ने केही कारण छ? कारण छ केही कनेक्सनै छैन।
त्यो केही कनेक्सन देखिँदैन, हुँदैन। तर
तर चाहिँ पार्लियामेन्ट्री सिस्टममा के हुन्छ भने जस्तो अब प्रहरीले गोली चलाउँछ होइन, त्यो गृहमन्त्रीले चलाएको त होइन नि त, त्यहाँ अपरिहार्य अवस्थामा प्रहरीले गोली चलाउँछ होइन भने ऊ मारिन्छ। जस्तो कैलालीमा त्यही भयो। मैले सुनेअनुसार चाहिँ तिनीहरूसँग हतियार थिएन अरे, हतियार नभए पनि त्यस्तोमा जाने हो। पहिलो त त्यही, मेरो विचारमा त्यही नै गल्ती भयो। तर हतियार नगएको परिणाम उनीहरूले भोग्नु पऱ्यो नि। त्यहाँ गोली हान नभन्दैसम्म हान्न भएन, हान भन्दैन माथिबाट 8 जना शहीद भए। अब त्यो उसले चाहिँ तलकोले चाहिँ गल्ती गरे पनि, जस्तो यो यहाँ एउटा घटना भएको थियो नि बालकुमारीमा होइन, ग्वार्कोमा।
गुवारकोमा
अब त्यहाँ त्यो प्रकाश ज्वाला मन्त्री जानु चाहिँ गल्ती हो भन्ने पछि फाइन्डिङ्स आयो नि त। अब कसको गल्ती हो त त्यो? त्यहाँ त सेक्युरिटी हुन्छ, कता जाने कता नजाने, वाकीटकी हुन्छ। साना संवैधानिक निकायका फुचेहरू पनि यताउता हिँड्दा वाकीटकीबाट उनीहरूको सवारी चलाइन्छ, मैले नै देखाएको छु।
हो हो
त्यो त मन्त्री पो हो त, आखिर त्यही मन्त्रीको टाउकोमा हाल्थे त। किनभने जति मान्छे माथि भयो त्यति चाहिँ जिम्मेवारी हुन्छ भन्ने चाहिँ संसदीय व्यवस्थाको अभ्यास हुन्छ।
बढ्छ।
यसमा चाहिँ मैले सुरुदेखि भनेको के छ भने अड्डी कस्नु राम्रो हुँदैन, सहमतिको उपाय चाहिँ खोज्नुपर्छ। किनभने जस्तो अब अहिले रवि लामिछानेकै हकमा रवि लामिछानेले नै हिजो के भनेको रहेछ भने प्रतिपक्षमा हुँदा सरकारी अङ्गमा चाहिँ भर गर्न सकिँदैन, त्यसकारण संसदीय समिति छानबिन समिति चाहिँ गठित हुनु उनले नै भनेको रहेछ, उनले नै भनेको रहेछ। अब उनीमाथि नै यो कुरा आयो भने उनले त्यो कुरालाई मैले देख्दाखेरि गम्भीरतापूर्वक लिनु सबैको लागि राम्रो हो।
उनको भनाइ चाहिँ के छ भने अब महान्यायाधिवक्तादेखि लिएर उहाँ आफै गएँ सबै अदालतमा जाँदा काहीँ मेरो छैन, बाहिर सञ्जालमा आएका कुरा संसदमा उठेका कुरालाई लिएर काङ्ग्रेसले मेरै मात्रैमा गर्छ भने यो कसरी, यसलाई कसरी नजिर बनाउने भन्ने आज उनले आफैले बोलेका छन्। डाक्टर साहब, यो चाहिँ कतिको जायज मानिन्छ अथवा
अनि त्यसैले हामीले चाहिँ के भनेको छौँ भने जुन काङ्ग्रेसले चाहिँ जुन आरोप लगाइरहेको छ त्यसमा डकुमेन्ट देखाइदिनु नि त। हामीले त्योभन्दा रासोपालाई बोकेको भन्दा रहेछन्, फेरि यो रहेछ नि त समस्या। हामीले त कसैलाई बोक्नुपर्ने कारण के पनि छैन, किन बोक्नु पर्यो रासोपालाई? हामीले बोक्नु किन पर्यो भने म यो बुझ्दिनँ क्या, केही दिन्छन् भन्ने कुरा भयो नि त। अब रवि लामिछानेले मलाई दिने के हुन्छ त भने नि त्यहाँ के दिन्छन् त?
अथवा काङ्ग्रेसलाई बोक्दा के?
अथवा काङ्ग्रेसलाई बोक्दा नबोक्दा के हुने कुरा भयो त? हामी त खालि एउटा प्रणालीको पक्षमा मात्रै बोल्दैका हौँ। त्यसकारण अब यो यस्तो ल्याङल्याङ गरिआयो भने अनि यो विषय चाहिँ कचल्टिन्छ, क्रोनिक हुन्छ त्यो। त्यसकारण सुरुमै कि चाहिँ गृहमन्त्रीले सल्टाउने हिम्मत गर्नुपर्छ कि सभामुखले सल्टाउनु पर्यो होइन, कि चाहिँ प्रधानमन्त्रीले विचार गर्नु पर्यो होइन। अब यसरी सदाकाल चिजलाई यसरी ल्याङल्याङमा राखेर त मुलुकले निकास पाउँदैन नि त।
अब हजुरको कुरा सुरुकोलाई फेरि यता ब्याक ल्याउँदाखेरि प्रतिपक्षको कुरा सुन्नुपर्छ यो व्यवस्थामा, नैतिकताको कुरा गर्ने हो भने राजीनामा दिँदाखेरि यो कुरा आउँदैन थियो भन्ने कुरा र तर यो अन्तिम बिन्दुसम्म आउँदा पनि दुइटै पक्षको अडान एउटै हुँदा अब हुने के त? दुइटै कसैले पनि आफ्नो जिम्मेवारी पुरा गरेको त देखिएन।
होइन, यो जस्तो भनौँ तपाईँ यी उदाहरण छ नि त। मैले त राजीनामाको शब्द प्रयोग गरेको थिएन, तपाईँले राजीनामा शब्द प्रयोग गर्नुभयो होइन। ल राजीनामामै जाँदाखेरि पनि त जनार्दनले राजीनामा दिएको होइन, कति दिनमा सुल्टेको थियो त्यो भन्नु त 5 दिन 10 दिनमा सुल्टिगएको थियो होइन, फेरि फर्काएर लिएर आएका थिए, भइहाल्यो नि त। जति यसलाई चाहिँ लामो गरायो त्यति नै चाहिँ यो कचल्टिएर जान्छ। अब मैले भनेको चाहिँ त्यो हो। अब मैले त के भन्नु, अब मलाई त अब साथीहरूको एउटा आफ्नो एउटा कायदा कानुन छ होइन, आफ्नो तरिकाले चाहिँ आउने जाने गर्छन् यिनीहरू होइन भने त हामीले त जस्तो यो एमसिसीको हकमा पनि भनिदिएकै थियौँ होइन। अब प्रणालीमा अलिकति सुधार ल्याउँछन्, साथीहरूमा आचरणमा भिन्नता आउँछ कि भन्ने हाम्रो अभिप्राय थियो। यो भिसी नियुक्ति काण्डमा मैले त्यो प्रश्न उठाएको थिएँ नि। अब गगन थापाहरू युवा पिँढीको भन्ने, तर भिसी नियुक्ति सन्दर्भमा त उनीहरूले सल्लाह मसौरा गर्दाखेरि त केदार भक्त माथेमा नै चाहिँदो रहेछ। भनेपछि हामी युवा हौँ भन्ने अनि उनीहरूको संस्कार त फेरि पुरानै रहेछ भन्ने देखायो त्यसबाट। त्यसकारण यो हामीले कसैलाई पनि ब्याकअप गरेको परिणाम चाहिँ हामी प्राप्त गर्न सकेनौँ क्या, सुध्रेन के परिपाटी। अब युनिभर्सिटी लयन गर्दा गर्दै गर्दा गर्दै घ्याप्पै एउटा पार्टीले क्याप्चर गरिदिइहाल्यो नि। उसले विधि चाहिँ नियुक्ति विज्ञापनको के के गर्ने यस्तो भन्यो, मान्छे त उनी ल्यायो उसले। त्यसकारण रूपान्तरण मेन कुराहरू चाहिँ मैले भन्छु नि, मैले मेरो आफ्नै जीवनको अनुभवको आधारमा मैले भनेको, हामी नबदलिकन सुखै छैन क्या, हामी बदलेनौँ क्या, हामी नबदलेको हुनाले देश बदलिएन, हामी समृद्धितिर पनि गएनौँ, सुशासन पनि हुन गएन होइन। आज केही चाहिँ यो उद्यमी क्षेत्रका साथीहरूसँग भेटघाट भइरहेको थियो। अब जुन यो लगानी सम्मेलनको कुरा आयो, नेपालमा चाहिँ एउटा लगानी मैत्री वातावरण नै छैन। यी नै लगानी मैत्री वातावरण छैन भने कसरी लगानी आउँछ त यहाँ भन्दै अडानी ग्रुपले पनि एउटा 8-10 अरबको लगानी गर्न खोजिरहेको थियो अरे, जुन चुचे नक्सामा जुन यिनीहरूले बहडा झिके, त्यसपछि त्यो नआउने भयो अरे भन्ने मैले सुन्छु। र यो लगानी मैत्रीमा प्रोजेक्टै आएन भन्ने कुरा छ। मैले त पहिल्यै भनेको थिएँ आउँदैन है भनेर, किनभने हामीसँग पूर्वाधार छैन, हामीसँग लगानी मैत्री वातावरण छैन, बजार एकदमै साँघुरो छ, हाम्रो जुन प्रशासनिक कायदा कानुन छ त्यो परिणाममुखी छैन, त्यो प्रक्रियामुखी छ। त्यो तपाईँ कुनै पनि कुरा तपाईँले नागरिकता लिन जानु पऱ्यो, लाइसेन्स नै लिन जानु पऱ्यो, तपाईँले प्रतिलिपि नै जानु पऱ्यो भने तपाईँको 12 बज्छ। त्यस्तो किन हुनुपर्ने त? पासपोर्ट बनाउन जानुहोस् तपाईँ, ए कता हो कता लाइनमा लाग्छ, किन त्यस्तो समय खर्च गर्नु पर्छ? हामी त अनलाइनको सिस्टम छ, अथवा ल तपाईँ आज तपाईँ यहाँ कागज त्यहाँ दर्ता गरेर जानुहोस्, पर्सि आउनुहोस्, सिधिहाल्यो नि। 3 दिन 4 दिन 5 दिन हप्ता दिन यहाँ कसैको लाइसेन्सको यहाँ कस्तो हुन्छ भन्ने म सुन्छु भने त्यहाँ रिन्यू गर्ने के तपाईँको सिस्टम होला, म त मोटर चढ्दिनँ, त्यहाँ एउटा के लाइसेन्सको के रिन्यू गर्ने कि खोइ पनि त्यो सिस्टम छ अरे। गर्दा गर्दै 3 वर्ष त्यो बित्यो, 3 वर्षमा त्यो रिन्यू भएर आएन, उनीहरूकै कारणले त्यो रिन्यू भएर आएन, तर त्यो भुस हुन्छ अरे फेरि नयाँ गर्नुपर्छ
हो। अब यी सबै कुराको समस्या समाधान गरौँ, एकजनाको नाममा मात्रै यो कुरा बखरिया नगरौँ भन्ने रवि गृहमन्त्री घोषणा आज भन्ने कुरा र प्रतिपक्षको भूमिकालाई सर्वस्वीकार्य गर्नुपर्छ हजुरको एउटा कुरा हेर्ने हो भने अब यो बजेट अधिवेशनको सुरुवातको कुरा छ। पर्सि जसरी पनि सबैलाई सम्बोधन गर्न दिने शीर्ष नेतालाई भनिएको छ, केपी ओली पनि भन्छन् रविजीलाई त्यहाँ संसदमा बोल्न दिनुपर्छ भन्ने अड्डान छ, काङ्ग्रेस भन्छ छेक्ने भन्ने कुरा गर्छ। अब यसले के देखायो?
होइन। अब मैले भने यसमा केपी ओली डिपी ओली भन्नेतिर नजाउँ, यसलाई चाहिँ रवि लामिछानेले नै कन्सिडरेसनमा लिउँ। मैले त भनेको थिएँ जुन यो उपनिर्वाचनको जिम्मेवारी लिँदै उहाँले चाहिँ ल भएको त भनिदिनु सबभन्दा राम्रो। अब मैले भने कोही नै मान्दैन, म के गरौँ? विश्वविद्यालय बिग्रियो भन्छु, कोही पनि मान्दैन। धेरै विश्वविद्यालय भएकै विश्वविद्यालय हामीले चलाउन सकेका छैन, कोही पनि मान्दैन। दूतावासहरू भएकै दूतावास हामी व्यवस्थापन गर्न सकेका छैनौँ, साधारण एउटा चाहिँ पूर्वाधारसम्म दिन सकिँदैन।
एक पछि अर्को दूतावास किन खोल्ने भन्छु। अब उनीहरूलाई दूतावासै नखोलिकन हुँदैन। अब मैले भनेर त केही पनि भएन नि त। यसमा जति यसलाई ढिङ्ने गर्यो रवि लामिछानेलाई त्यति नै घाटा छ यसबाट।
काङ्ग्रेसको आवाजलाई नै सम्मान गर्न सकिन्छ त्यसो भए अहिलेको अवस्थामा?
होइन, यो सम्मान अपमान भन्ने कुरा आएन। अब लोकतन्त्रमा प्रश्न उठिसकेपछि जवाफदेहिता लिनुपर्छ। म माथि प्रश्न उठ्यो, जस्तो कसैले तिम्रो सर्टिफिकेट त नक्कली रहेछ नि भनिदियो भनेपछि मैले चाहिँ त्यसलाई पुष्टि गर्नुपर्छ। मैले नक्कली सर्टिफिकेट लिएर हिँड्नु हुँदैन। अहिले कैलाश सिरोहीको कुरा आयो कि आयो नि त, थुन्चेकको ठाउँमा पुग्यो त्यो विषय।
एकदम
उनीसँग सूत्र छन्, पावर छन्, उनले त्यसलाई इग्नोर गर्ला नि, त्यो कुरा मैले माने। तर प्रश्न उठ्यो नि त, विवादास्पद नागरिकता लिएर हिँड्दा रहेछन् भन्ने त भयो नि। अनि यसले उनको व्यक्तित्वमा डट लाग्यो त, व्यक्तित्वमा डट लाग्ने बित्तिकै अहिले त कस्तो भएको छ भने तपाईँको व्यक्तित्वमा डट लाग्यो भने तपाईँलाई टिक्न गाह्रो छ। अहिले त त्यो छ नि, तपाईँ हामी देखिरहेको छौँ कई साथीहरूको के भइरहेको छ त।
एकदम जोखिम एकदम छ।
अनि अहिले त त्यो स्थिति छ नि त। किन यस्तो भयो त भन्दा ढिङ्ने गर्नाले। जस्तो मलाई प्रश्न उठ्यो भने यो है भनेर मैले वक्तव्य निकाल्नुपर्छ, सकियो कुरा। समाजले फेरि त्यो पनि हेर्छ नि, होइन भने खोइ त खण्डन आएन भन्छ, अनि फसियो नि त। लोकतन्त्रले हामीलाई एउटा सुविधा दिएको छ के भने यो एकदम लचिलो व्यवस्था हो।
यो अवस्थामा चाहिँ प्रचण्ड ओलीको नेतृत्वमा जुन किसिमको अहिले सरकार छ, बिचमा रासपालाई एउटा शक्तिशाली मानिएको छ। अब प्रचण्ड ओलीको यो नयाँ गठबन्धनले रासपालाई चेप्नुपर्ने कारण अथवा रासपा टाँसिनुपर्ने कारण काङ्ग्रेस यो अवस्थामा हुनुले कस्तो जटिलता ल्याउँदैछ त डाक्टर साहब? खासमा प्रचण्ड ओलीले सोच्नुपर्ने कुरा चाहिँ के छ त्यसमा, अथवा ओलीको प्लान के होला त भन्ने पनि बाहिर बहस छ क्या।
होइन, ओलीको प्लान जेसुकै होला तर त्यो नेपाली जनताको भागमा आउँदैन नि त। त्यसकारण तपाईँले यो उठाउनु भएको निकै भ्यालिड प्रश्न छ। किनभने हाम्रो अहिले जो राजनीति छ त्यो राजनीति चाहिँ एकदमै नेपाली जनताको पक्षमा नपुग्ने खालको राजनीति छ क्या यो। जस्तो अब जसपा विभाजित भयो, मेरो विचारमा समाजवादी पनि विभाजित हुन्छ, राप्रपा पनि विभाजित हुन्छ। कतिपय मान्छे त के भन्छन् भने त्यो होइन, मुख्यतः एमाले विभाजित हुन्छ भन्छन्। माओवादीमा त विभाजित हुन बाँकी नै केही छैन, 7 टुक्रा त त्यो पहिल्यै भइसकेको छ। अनि यसबाट कसलाई के फायदा हुन्छ त? किन यिनीहरूलाई मन्त्री हुन पाए भइहाल्छ, मन्त्री त पार्टी फुटे पनि टुटे पनि भइ, जस्तो अब ए अशोक राईहरूकै कुरा छ होइन, मन्त्रीबाट चाहिँ रिटायर भएको 3 महिना भएको छ, यो सरकार गठन भएको त 100 डेज पनि भएको छैन।
छैन।
100 डेजभन्दा अगाडि त अशोक राई आफै मन्त्री थिए नि त। अब जुन पार्टीले आफूलाई मन्त्री बनायो त्यही पार्टी फुटाइदिए। यो 2007 सालको दशकको राजनीति हो नेपालमा। 7 देखि 15 सम्म दैनिक यस्तै हुन्थ्यो। आज काङ्ग्रेस फुट्यो, भोलि अर्को मोर्चा फुट्यो, पर्सि प्रजा परिषद फुट्यो, अनि पर्सि अर्को फुट्यो, त्यस्तो हुन्थ्यो। अब त्यसैलाई चाहिँ देखाएर राजाले ल तिमीहरूको मिल्ने एउटा संस्कारै छैन, तिमीहरूको चाहिँ अराष्ट्रिय चिन्तन छ, तिमीहरू देश सिद्धाउँछौ, यो कोरा भूमि सुधार, कोरा प्रजातन्त्रले देश टिक्दैन भन्ने बहाना गरेर हानिदियो माथिबाट 17 साल होइन। अब त्यसपछि साथीहरूले सिके कि भनेको गिरिजाले फेरि 50मा मध्यावधि ठोकिदिए, एमालेको अल्पमतको सरकार आयो। त्यसपछि सिके कि भनेको त मनमोहनले पनि फेरि हानिदिए, त्यसपछि सिके कि भनेको त फेरि ओलीले पनि बजाइदिए। त यो नेपाली जनताका लागि हो त मैले भनेको चाहिँ। यहाँ त नेपाली जनता कहीँ छैन नि त। तपाईँ मध्यावधिमा जानुभयो, निर्वाचन हिंसा हुन्छ, रकमको कुरा आयो, खरबौँ अरबौँको रकम जान्छ त्यहाँ। त्यसले नेपाली जनतालाई उनीहरू त के भन्छन् होइन त लोकतान्त्रिक अभ्यास हुन्छ, यसले गर्छ भन्छन्।
अभ्यास हो।
अब लोकतन्त्रले मात्रै खाना लाउन दिने हो त भने नि, कल कारखाना बाटो घाटो पूर्वाधार इत्यादि भयो भने लोकतन्त्र नभए पनि बरु मान्छेले एउटा सुखी जीवन पाउँछन्। अहिले चाहिँ भन्दै थिएँ हाम्रोमा चाहिँ समृद्धिको खेल खेल्छौँ अरे हामी, मतलब सुशासनको अथवा लोकतन्त्रको खेल खेल्छौँ अरे हामी। भुटान चाहिँ ह्याप्पी इन्डेक्सको खेल खेल्छ अरे क्या, कसरी चाहिँ बढीभन्दा बढी भुटानीहरूलाई चाहिँ खुसी बनाउन सकिन्छ जुन स्क्यान्डिनेभियन कन्ट्रीमा हुन्छ। अब हामी कहाँ कसरी खुसी हुने भन्ने विषयमा डिबेटै छैन। कसरी एक्जिस्टेन्स अस्तित्वको प्रश्नलाई कसरी सेटल गर्ने भन्नेमा हामी लडिरहेछौँ। म के को लागि लडिरहेको छु त भन्दा कसरी मैले मेरो अस्तित्वलाई बचाइरहेको छु। तपाईँ कसरी लडिरहनु भएको छ भन्दा कसरी आफ्नो अस्तित्वलाई चाहिँ बचाइराख्ने, कसरी मैले फड्को मार्ने, कसरी मैले गाडी चढेर हिँड्ने हुने, कसरी मेरो यो प्रविधिलाई योभन्दा उन्नतमा लैजाने, कसरी मैले स्टाफ विस्तार गर्ने, यहाँ हाम्रो चिन्तन छैन नि त। यति आयो भने यति हुन्छ, यति आयो भने उति हुन्छ, अनि म यो महिना काट्छु, यही नै छ हाम्रो जिन्दगीको लक्ष्य। त यसले लोकतन्त्रलाई कहिले पनि बलियो बनाउँदैन नि त। अस्तित्वमा लड्दा लड्दै हामी सकिन आँट्यौँ।
हो, यो अवस्था चाहिँ अब यो बजेटकै अवस्थामा प्रायः पहिला पनि लडाइँ खेलेकै देखेको हामीले डाक्टर साहब। अब यो सरकारले बजेट जसरी पनि लाने प्रयास गर्छ, काङ्ग्रेसले यसो गर्दाखेरि हानाहान स्थिति आउँछ नि 28 त्यसो भए होइन कि के हुन्छ?
होइन, यस्तो हुँदैन। बजेट उनीहरूले यताउता गर्छन्, पास गर्छन्, खाना त सबैलाई छ, यो लडाइँ त खानाकै लागि त हो।
काङ्ग्रेस पनि त्यही अवस्था हुन्छ।
काङ्ग्रेस होस् भाङ्ग्रेस होस् जोसुकै होस्, काङ्ग्रेस तल थाप्नु पर्दैन। काङ्ग्रेसले नचिने हो र हामीले एउटा बहाना गर्छन्, बजेट पास गर्छन्, फेरि झगडा गर्न थालिहाल्छन्। अनि किन हामी यसमा चुद्दी खेल्ने भन्ने मेरो भनाइ चाहिँ फेरि हो।
हो नि,
यो त जनतालाई मिसलिड गर्ने कुरा हो नि त, जनतालाई मिसलिड गर्न पाइएन नि त। दिनको 10 लाखको खर्च हुन्छ त्यहाँ भन्ने छ हाउसमा, अनि दिनको 10 लाख खर्च गर्ने अनि एउटा पनि परिणाम नदिने, त्यस्तो मिल्छ कि?
हो।
तलब खान्न म भन्नु पऱ्यो। तलब सुविधा खाइसकेपछि काम कसैले काम त्यो ज्याला काम नगरिकन ज्याला पाइन्छ त? ज्याला थापिसकेपछि त सही काम गर्नु पऱ्यो नि त फेरि। तर यहाँ चाहिँ हाई गर्ने, आधी घन्टा ढिलो जाने, अनि टोयलेट जान्छु भन्ने, आकाशतिर हेर्ने, टिफिन टाइम हुन्छ, अनि टिफिन 15 मिनट छिटो जाने, 15 मिनट ढिलो आउने, फेरि आधी घन्टा त्यहीँ गइहाल्यो। अनि यसको असर त तल जनतामा पर्ने भयो नि त। भोलि आउनु भनिदिन्छ, होइन मलाई एकदम साह्रो छ गाह्रो छ भन्यो भने तपाईँलाई साह्रो गाह्रो भएर के भन्नु त, मेरो आज म आज हाफ बिता लिने, मैले पाउने अधिकार हो त्यो, म हाफ बितामा गएँ हिँडेँ भन्छ। अनि होइन जसरी पनि गरिदिनु पऱ्यो भन्नु पऱ्यो, गोजीमा 1000 हालिदिनु पऱ्यो, किनभने 1000मा फाइदा छ, अदरवाइज उसले होटलमा गएर बस्नुपर्ने हुन्छ, 2000 खर्च हुन्छ त्यहाँ, बरु मरोस् भने 1000 माया मारिदियो, आफ्नो काम लियो हिँड्यो। त यो खालको एउटा अभ्यास हामीले विकास गऱ्यौँ। फलस्वरूप लोकतन्त्र आयो, जनयुद्ध लडियो, सबै कुरा भयो, तर जनताको चाहिँ जीवन पद्धतिमा अनि सेवा सुविधामा होइन, अब न्यायपालिकाको कुरा आयो नि त। सबैभन्दा अहिले चाहिँ अनिर्णयको बन्दी चाहिँ न्यायालय भइरहेछ र इन्टरनेसनली नै जुन न्यायालयको स्ट्याटसको इन्डेक्स हो त्यो चाहिँ कमजोर भइरहेछ। भोलि यो अन्य क्षेत्रमा पनि न्यायपालिकाको अन्य स्पेक्ट्रममा पनि यसको नेगेटिभ र घातक असर पर्नेवाला छ। उनीहरू कुनै पनि निर्णय गर्नै सक्दैनन् हेर्दा हेर्दैमा।
स्थायी छानबिन समिति भए पनि के हुनेवाला हुने होइन त्यसो।
छानबिनको त के कुरा भयो र, त्यो त देखिरहन्छ। ल तपाईँ नै भन्नु न, यो जनार्दन शर्माको छानबिन समिति गठित भयो नि त, के भयो त ल मलाई भन्नु न। राजीनामा दिए किन? प्रचण्ड अलि डाइनामिक छन् भन्छु नि म, कारण यो अहिले यही केसमा प्रचण्डको हस्ती चल्ने भए राजीनामा दिइदिनुहोस् भन्थे।
प्रचण्डको यहाँ चल्दैन अस्ति।
यहाँ त अब कसै के गरेर चल्ने त यहाँ त? अब रवि आफै त्यो कुरालाई बोध गर्दैनन्। अब राजीनामा भ्वाट भड्केर एकातिर हिँडिदियो भनेदेखि अनि बेकारमा फेरि जिरो भइन्छ। अनिर्णयको बन्दी भएर चाहिँ उनीहरू सरकार चलाइरहेछन्। अब यो त तपाईँको जहिले पनि के हुन्छ भने मान्छेलाई चाहिँ लोभले नै मान्छेलाई कमजोर बनाउने हो, लोभले नै मान्छेलाई चाहिँ कायर बनाउँछ। तब निर्लोभी भइयो भनेदेखि सन्त महन्तलाई वैराग्यमा गएको व्यक्तिलाई के को डर हुन्छ? लुङ्गी लाएर त्यहाँ बसिरहेको हुन्छ, एउटा ठाउँ दारी पालेर बस्छ। एकजना गुरुकामा यो रामकृष्ण परमहंस मिसन भन्ने रहेछ यहाँ, म भेट्न गएको, चना खाएर बसिरहेछन् गुरु, मलाई पनि अलिकति चना दिए, खाएँ आएँ, सक्यो कुरा। चनामा जसको जिन्दगी बितिरहेको हुन्छ उसलाई यो सब कुरामा के होला कसो नहोला भन्ने चाहिँ चिन्तै छैन, किन कुनै स्वार्थ छैन।
तर यही सहकारीका कुरामा जुन जीवी राईको कुरा प्रश्न उठ्यो आज पनि, र रविलाई आफै भन्छन् मैले मलेसियाका गृहमन्त्रीसँग कुरा गरेको छु, अब कुरो अगाडि बढ्दैछ, त्यहाँका सुपुर्दारी सन्धिका कुरा हामी मिलाउँदैछौँ भन्ने कुरा गर्ने कुरामा जीवी राईसँग सम्बन्धित कुरा त यहाँ प्रचण्डहरू नै नजिक छन्, यहाँ पैसा त त्यतातिर पनि गएको हुनसक्छ भन्ने पनि बाहिर बहस गर्छन् बोल्ने मान्छेहरू। जटिल विषय छ क्या यो जीवी राईले पनि?
अब यो विषय मैले देख्दाखेरि यसलाई फोरफार गर्नुपर्छ क्या रवि लामिछाने, यसमा म कुनै उपाय देख्दिनँ। अब त्यो जीवी राई भन्ने पनि मान्छेको भाँडो हो भनेदेखि त यसरी घृणाको पात्र भएर मलेसियामा घुमिरहन सम्भव हुँदैन। यो त उभिन्डो भाँडो भन्ने बुझिन्छ। अब इच्छाराम तामाङ चाहिँ जेलमा गएर बसिरहेछन्। मैले यो सहकारी सम्बन्धी ऐनको सन्दर्भमा मैले सुनेको 2 वर्ष जेल बसेपछि सबै सकिन्छ अरे।
अनि
त्यो जीवी राई अनन्तकालसम्म मलेसियामा बस्नुभन्दा फनक फर्केर आए त भइहाल्थ्यो। यसरी बाँच्नुभन्दा त बरु नबाँच्नु धेरै नै राम्रो। हजारौँ मान्छेको आँसु, घृणा, जनजाति यति घटिया मलाई भएको जनजातिको पद्धति नै होइन क्या यो। जनजाति त खुला हृदयको हुन्छ, गल्ती गरेँ भने पनि गरेँ भन्छ, गरिन भने पनि गरिन नै भन्छ, तर भाग्दैन क्या। यो जीवी राई भन्ने यो जीवी राईले सम्पूर्ण यो नेपालको यो राजनीति, यो रासोपा भन्नेको त मेरो विचारमा यसको भविष्य बिगारिदियो यो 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 प्रकरणले। त्यसकारण मैले सुरुदेखि सफ्ट ल्याङ्ग्वेजमा भनेको रवि लामिछानेले यसको जिम्मेवारी लिनु सबभन्दा राम्रो हुन्छ। अब किन अब त्योभन्दा बढी मैले भन्न सकिनँ, राजीनामा दिनुपर्छ फलानु, त्यो मलाई सुहाएन। त्यसकारण मैले सफ्ट ल्याङ्ग्वेजमा भनेको यसमा ढिङ्ने नगर्नु राम्रो हुन्छ।
कुरा बुझेर आफूले निर्णय गर्ने कुरा हो यो।
आफै नै, किनभने यसमा नैतिक हो नि त यो। नैतिक भन्ने चाहिँ बाध्यकारी हुँदैन क्या, त्यो स्वैच्छिक हुन्छ। तर नैतिक प्रश्न उठिसकेपछि, तपाईँको चरित्रमा प्रश्न उठिसकेपछि त त्यो त सबैभन्दा गम्भीर कुरा हो नि त। रवि लामिछानेले सहकारी ठगी गरेको छ भन्ने तपाईँहरूले सोसियल मिडिया नै हेर्नुहुन्न, तपाईँ अलमोस्ट यिनीहरूको नाम सुन्नुहुन्न, हर्क साम्पाङको तपाईँ नाम सुन्नुहुन्न, रवि लामिछानेको तपाईँ नाम सुन्नुहुन्न। अब यस्तो किन त भन्दा मान्छेले प्रश्न उठाइदियो नि त। अब हर्क साम्पाङ चाहिँ सोसियल मिडियामाथि गौरव गर्थे, म कहिले हार्दिनँ, मलाई नछुनु भन्थे नि त। अब त्यसो भन्न सक्छ नि त। त्यसकारण मैले भनेको रवि लामिछाने भनेको त एउटा विकल्प हो नि त। विकल्प चाहिँ सकल्पसँग गएर चाहिँ अथवा संस्थापनसँग गएर टाँसिनु चाहिँ त्यो जनमतको पनि चाहिँ उपेक्षा हो नि त, त्यो केहीबाट पनि मिलिरहेछ नि यो। त्यसकारण मैले भने अब म यहीँ भने नि त मैले जस्तो यो मुसाकाण्डमा चाहिँ जनार्दन शर्माको प्रश्न उठ्यो होइन, तपाईँको आँखाबाट राजीनामा दिए, उनको गल्ती होइन भन्ने कुरा पुष्टि भयो, सक्यो, त्यो विषय फेरि उठेन नि त, सिद्धियो।
एकदम सिद्धियो,
गल्ती थियो तर गल्ती होइन भन्ने भयो, त्यो विषय उठ्दा नि उठेन। अब यो केसमा जति ढिलो गर्यो आखिरी के उनीहरूले मोलतोलमा मिलाउँछन्? यो मोलतोलमा मिलायो भने सहकारी त उहाँ पीडित त मान्छे त भइसके, अनि त्यो कहाँबाट रिटर्न आउँछ त फेरि त्यसमा नि।
भइसक्यो।
त्यसकारण पनि मैले भनेको यसमा ढिलो नगरेकै राम्रो हुन्छ। मैले भनेको मानेको हुन्थ्यो भने अस्ति नै यो जिम्मेवारी लिएर त्यसलाई फोरफार गरेर अहिलेसम्म अर्को इनिङ भइसक्थ्यो रवि लामिछानेको। अथवा एउटा बीच बचाउको पोइन्ट पनि खडा गर्न सकिन्छ, राजीनामा दिइरहनु नपर्ने तर चाहिँ कार्यदल गठन हुने एउटा बीच बचाउको त्यो पनि विकल्प त हुनसक्छ। मैले देख्दा यहाँ जनार्दनकै बाटो सबभन्दा राम्रो हुन्छ।
अब यता डाक्टर साहब, जुन यही रवि अथवा कान्तिपुर यो सिधा कुराको प्रकरण, जो डाक फाइलका कुरा 400 वटा भन्दा बढी फाइल ल्याउने कुरामा यी युवराज कँडेलहरू चाहिँ जानुपर्ने कुराले र अहिलेको जुन कैलाश